नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत चाहिँ हामी कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने गरेका छौँ। यसै क्रममा यसभन्दा अगाडिको भिडियोहरूमा हामीले केही कोरियन ग्रामरहरूको, कन्जक्सनहरूको अध्ययन गरेका थियौँ र आजको भिडियोमा पनि हामी केही कोरियन ग्रामरहरूको अध्ययन गर्नेछौँ। आज चाहिँ हामी 55 नम्बरमा छौँ। यहाँ 55 नम्बरमा रहेको छ VST plus जी आन्थोरोक छोसिमहादा। VST मा जोडिएर जी आन्थोरोक छोसिमहादा, ने गरी होसियार हुनु, यस्तो यस्तो नहुने गरी होसियार हुनु भनेर यो चाहिँ सचेत गराउनका लागि, सावधान गराउनका लागि प्रयोग गर्ने एउटा ग्रामर हो। यहाँ हेर्नुहोला, कुनै पनि कारणले नराम्रो परिस्थिति उत्पन्न हुन नदिन अगाडि नै सावधान हुने कुरालाई जनाउँछ। कुनै कारणले नराम्रो परिस्थिति, दुर्घटना उत्पन्न हुन नदिनका लागि चाहिँ अगाडि नै सावधान हुने कुरालाई जनाउँछ। जस्तै उदाहरण हेर्नुहोला, खेदानेस नमजिजी आन्तोरोक छोसिमहासेयो। खेदान भनेको भर्याङ, सिँढीबाट चाहिँ नमजिदा भनेको लड्नु, नलड्ने गरी, जी आन्तोरोक नलड्ने गरी, छोसिमहासेयो भनेको होसियार हुनुहोस्। भर्याङमा चाहिँ नलड्ने गरी होसियारी हुनुहोस्। इरुल हाल्ते थाछिजी आन्तोरोक छोसिमहासेयो। काम गर्दाखेरि, काम गर्ने बेलामा चाहिँ थाछिदा भनेको चोट लाग्नु, चोट नलाग्ने गरी होसियार हुनुहोस्। चोट नलाग्ने गरी चाहिँ होसियारी हुनुहोस् भनेर भनेको छ। 56 नम्बरमा रहेको छ VST plus नुन्गे छोकेत्ता। नुन्गे छोकेत्ता, ने कुरा चाहिँ राम्रो हुन्छ। वक्ताले सुन्ने व्यक्तिलाई उचित सल्लाह सुझाव दिँदै प्रयोग गरिन्छ। दिँदा प्रयोग गरिन्छ। दिँदा प्रयोग गरिन्छ। वक्ताले चाहिँ सुन्ने व्यक्तिलाई उचित सल्लाह सुझाव दिँदा प्रयोग गरिन्छ। कोही व्यक्तिलाई चाहिँ सल्लाह सुझाव दिने बेलामा, दिँदाखेरि चाहिँ प्रयोग गरिन्छ। नुन्गे छोकेत्ता, ने कुरा राम्रो हुन्छ, यसको नेपाली अर्थ। जस्तै उदाहरण हेर्नुहोला, छुमाल मादा 청소하는게 좋겠어요 भनेको छुमाल भनेको हप्ताको छुट्टीको बेला, हप्ता सप्ताहन्त भन्छ, हप्ताको अन्तिम छुट्टीको बेला चाहिँ, छुट्टीको बेला हप्ताको अन्त्यमा हप्तै पछि चाहिँ, मादा भनेको हरेक प्रत्येक पछि चाहिँ, 청소하는 घरलाई कोठालाई सरसफाइ हुने कुरा, ने कुरा चाहिँ राम्रो हुन्छ। सरसफाइ गर्ने छुमाल हप्तान्त पछि चाहिँ, हप्ता पछि चाहिँ सरसफाइ गर्ने कुरा राम्रो हुनेछ, राम्रो हुन्छ। यसरी नुन्गे छोकेत्ताले ने कुरा राम्रो हुन्छ भनेर सल्लाह सुझाव दिँदा प्रयोग गरिन्छ। त्यस पछाडि 57 नम्बरमा रहेको छ VST plus उल अथवा ल खसिता। VST plus उल अथवा ल खसिता। छुछौछिन प्लस होला। नेपालीमा अर्थ हुन्छ छुछौछिन प्लस होला। भविष्यमा उत्पन्न हुने कामबारे अनुमान गर्ने बेलामा प्रयोग गरिन्छ। भविष्यमा उत्पन्न हुने काम, कुनै पनि काम उत्पन्न हुने कामबारे चाहिँ अगाडि नै अनुमान गर्ने बेलामा प्रयोग गरिन्छ। यस्तो यस्तो हुन्छ होला भनेर भन्ने बेलामा प्रयोग हुन्छ। नेइलबुथ नाल्सिगा माल्गुन खसिदा। भोलिबाट चाहिँ मौसम चाहिँ सफा हुने जस्तो छ, सफा होला, सफा हुन्छ होला। त्यसरी हामीले भोलिबाट हुने कुरालाई चाहिँ यो बताउने ग्रामर हो। नेगा नेइल छिङ्गुरुल मान्नाल खसिदा। मैले चाहिँ भोलि साथीलाई भेट्छु होला। यसरी VST plus उल अथवा ल खसिदाले छुछौछिन प्लस होला भन्ने नेपाली अर्थ जनाउँछ। त्यस पछाडि 58 नम्बरमा रहेको छ एड्जेक्टिभ प्लस आ अ य हे प्लस फोइदा, जस्तो देखिनु। यो चाहिँ एड्जेक्टिभ भनेको चाहिँ भर्बमा क्रिया विशेषण एड्जेक्टिभलाई चाहिँ कस्तो छ भन्दाखेरि उत्तर आउने, जस्तै राम्रो छ, ठुलो छ, सानो छ, यस्तो भन्दाखेरि यिनीहरूलाई चाहिँ एड्जेक्टिभ भनिन्छ। कस्तो छ भन्दाखेरि उत्तर आउने भर्बहरूलाई चाहिँ एड्जेक्टिभ भनिन्छ। आ, अ, य, हे प्लस फोइदा एड्जेक्टिभको पछाडि जोडिएर आउँछ। यसको नेपाली अर्थ हुन्छ जस्तो देखिनु। उदाहरण हेर्नुहोला, 친구는 아주 바빠 보여요. 친구는 साथी चाहिँ, 아주 भनेको ज्यादै, 바쁘다 भनेको व्यस्त हुनु, 바쁘다लाई आ, यसको आ जोडियो, 바빠 보여요, 보이다को 보여요 भनेको साथी चाहिँ ज्यादै व्यस्त जस्तो देखिनु भएको छ, देखिनुहुन्छ, धेरै व्यस्त हुनुहुन्छ जस्तो देखिनुहुन्छ भन्न खोजेको हो। 이 영화는 재미있어 보여요. यो फिल्म चाहिँ एकदम रमाइलो जस्तो छ है भनेको, रमाइलो देखिएको छ, रमाइलो जस्तो देखिन्छ। यो फिल्म चाहिँ 재미있다 भनेको रमाइलो जस्तो देखिन्छ भनेर यहाँ भनेको छ। एड्जेक्टिभ प्लस अ, आ, य, हे प्लस फोइदा भनेको जस्तो देखिनु। यसरी हामी 58 नम्बरसम्मको ग्रामर आज अध्ययन गर्यौँ। अब भोलि बाँकी अरू अर्को भिडियोमा हामी अध्ययन गर्नेछौँ। आजको भिडियोबाट चाहिँ बिदा दिनुहोला। हस् त, धन्यवाद।